अन्यहासेयो, नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ तपाईहरुलाई इपिक टपिक सम्बन्धी अपडेट दिने क्रममा अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि दोस्रो चरणको पनि रिजल्ट आएर अहिले हाम्रो विद्यार्थीहरू चाहिँ स्किल टेस्टको प्रतीक्षामा हुनुहुन्छ भने आज चाहिँ मैले तपाईहरुलाई जति विद्यार्थीहरू तपाईहरुले पास गर्नुभएको छ तपाईहरुलाई चाहिँ स्किल टेस्ट अब हाम्रो हुन सक्छ र त्यसै तपाईहरुले चाहिँ युबिटी एक्जाम पास गरिसके पछाडि अब यो स्किल टेस्टमा चाहिँ फ्याल्न सक्ने चान्सेस अथवा फेल हुने चान्सेस कतिको छ भन्ने विषयमा जानकारी दिनुभएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी दिनु भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि दोस्रो चरणको पनि रिजल्ट आइसकेको छ भने दोस्रो चरणमा चाहिँ हाम्रो 8965 जना विद्यार्थी पास हुनुभएको छ। यो हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम चाहिँ लगभग 3 चरणमा भइरहेको छ भने पहिलो चरणको रिजल्ट आएर कटलाइन 37 भएको थियो भने पहिलो चरणमा पास हुने विद्यार्थीहरू लकिली र फास्ट प्रोसेस हुने विद्यार्थीहरू अहिले कतिजना विद्यार्थी त कोरिया पुगेर काम गर्न थालिसक्नु भएको छ भने चाहिँ सँगै भरेको साथीको अब दोस्रो चरणको पनि रिजल्ट आएर अहिले अब उहाँहरू स्किल टेस्टको प्रतीक्षामा हुनुहुन्छ भने चाहिँ अब अझै हाम्रो तेस्रो चरणको पनि एक्जाम बाँकी छ र तेस्रो चरण विद्यार्थीहरूले एक्जाम दिँदै हुनुहुन्छ। र सबैभन्दा मेन तपाईहरुले याद गर्नुपर्ने भनेको चाहिँ जहाँ हाम्रो जुन अस्ति सिप बिल्डिङको एक्जाम भएको थियो त्यो सिप बिल्डिङमा फेल भएको विद्यार्थीहरूको चाहिँ प्राय तेस्रो चरणमा रहेको कारणले गर्दाखेरि चाहिँ म्याक्सिमम प्राय चाहिँ सिप बिल्डिङमा फेल भएको विद्यार्थीहरू रहेको छ भने त्यहाँ विद्यार्थीहरू पनि यो थर्ड चरणमा रहेको कारणले गर्दाखेरि चाहिँ थर्ड चरणमा चाहिँ कोटा पनि अलिकति थोरै भएको छ, जस कारणले गर्दाखेरि चाहिँ थर्ड चरणको जुन एक्जाम छ त्यो एक्जाम चाहिँ अझै हाम्रो हाई हुने देखिन्छ। तपाईँको पहिलो चरणमा 37, दोस्रो चरणमा हाम्रो 38 भएको छ भने चाहिँ तेस्रो चरणमा चाहिँ कटलाइन पनि हामीले जहाँसम्म लाग्छ 38 भन्दा माथि हुन सक्ने देखिन्छ भने अहिले जति तपाईहरु विद्यार्थी दोस्रो चरणमा पास हुन सफल हुनुभएको छ विद्यार्थीहरूलाई सर्वप्रथम त जति विद्यार्थीहरूले पास गर्नुभएको छ उहाँहरूलाई बधाई तथा अब तपाईको जुन स्किल टेस्ट आउँदैछ स्किल टेस्टको लागि सबैभन्दा सुरुमा चाहिँ शुभकामना छ। र तपाईलाई मैले बारम्बार भनिरहेको छु कि तपाईहरुले मेन याद गर्नुपर्ने कुरो भनेको चाहिँ जुन हाम्रो यो दोस्रो चरणमा जति संख्यामा विद्यार्थीहरू पास गराउनु भएको छ एचआरडी कोरियाले त्यो भनेको चाहिँ एकदम धेरै मात्रामा विद्यार्थीहरू पास गराइदिएको छैन। त्यही भएर पनि मेन तपाईहरुले चाहिँ स्किलको विद्यार्थीहरू सबभन्दा सुरुमा चाहिँ तपाईहरु फेल हुन्छु भनेर नडराउनु होला। त्यति धेरै संख्यामा चाहिँ विद्यार्थीहरू जुन यो तपाईहरुले पास हुनुपर्छ त्यहाँबाट तपाईहरु फ्यालिनुहुन्न। तपाईको धेरै फ्यालिने भनेको त्यही मेन भनेको तपाईहरुमा कलर भेनको समस्या छ, त्यसै तपाईहरुसँग चाहिँ अरू फिजिकल त्यस्तो केही विकनेसहरू छ भनेर यदि तपाईले पुरै नै स्किल टेस्ट दिन जाँदाखेरि चाहिँ तपाईले सबै कुराहरू बिगार्नु भयो भने त्यो चाहिँ फ्याल्न सक्छ, नत्र भने चाहिँ तपाईहरु जति विद्यार्थी तपाईहरु पास हुनुभएको छ सबैजना चाहिँ पास हुन सक्ने देखिन्छ। मेन भनेको उनीहरूले स्किल टेस्टमा चेक गर्ने भनेको चाहिँ तपाईको हाइट वेट अनि तपाईको मेन चाहिँ अझै कलर ब्राइटनेस हो। म्याक्सिमम चाहिँ प्राय फ्याल्ने विद्यार्थी भनेको नै सिधै तपाई फ्यालिन्छ। त्यही भएर मेन उनीहरूको उद्देश्य भनेको नै कलर ब्राइटनेस छान्ने भएको कारणले गर्दा चाहिँ तपाईहरु ढुक्क हुनु होला। र योभन्दा अगाडिको जुन 19मा चाहिँ स्किल टेस्ट एकदमै टप लेभलको गराएको थियो, लगभग आधी विद्यार्थी फ्यालेको थियो भने त्यही सम्झेर चाहिँ अहिले पनि विद्यार्थीहरू चाहिँ प्रायः डराइराख्नु भएको छ। त्यही भएर मैले चाहिँ भन्छु तपाईँहरू नडराउनु होला, निर्धक्क भएर आफूले सेल्फ बिलिभ गरेर चाहिँ अनि राम्रोसँगले तपाईँहरू स्किल टेस्ट सम्बन्धी जुन प्रिपरेसन गर्नुपर्ने छ त्यो प्रिपरेसन तपाईँहरूले गरेर जानुभयो भने चाहिँ तपाईँहरूको फेल हुन सक्ने चान्सेस चाहिँ एकदम न्यून रहेको छ। र योभन्दा अगाडिको तपाईँहरूले स्किल टेस्ट हेर्नुहुन्छ भने पनि तपाईँको कोभिड पछाडि त स्किल टेस्ट हुँदै हुँदैन, केही पनि भएन नि। जुन कोभिड पछाडि चाहिँ जुन पहिलो एक्जाम भएको थियो त्यसमा त कुनै पनि स्किल टेस्ट भएन, तपाईँहरूको डाइरेक्ट युबिटी एक्जाम पास गर्ने बित्तिकै सकेको थियो भने त्यो पछाडिको जुन एग्रिकल्चर र त्यसै गरी म्यानुफ्याक्चरिङमा चाहिँ जुन स्किल टेस्ट भएको थियो त्यो स्किल टेस्टमा पनि तपाईँहरूको त्यस्तो केही पनि भएको थिएन। हाइट वेट र त्यही कलर ब्लाइन्डनेस मात्र चेक गरेको थियो। अरू जुन अहिलेको जुन नर्मली स्किल टेस्ट भइरहेको छ त्यो रिङहरू मिलाउने, त्यसै गरी जुन तपाईँको टुल्सहरू चिन्ने बाँकीका जुन कुराहरू छ कुराहरू पनि तपाईँहरूलाई चाहिँ केही पनि समावेश गरेको थिएन भने तपाईँको कलर भिजन र अनि हाइट वेटको कुरा थियो भने अरू तपाईँको केही पनि थिएन। त्यही भएर चाहिँ तपाईँहरूको अहिले योभन्दा अगाडिको जुन पहिलो चरणमा जुन स्किल टेस्ट भयो त्यसमा पनि धेरै विद्यार्थीहरू फ्यालेको छैन अनि जुन दोस्रो चरणमा पनि धेरै विद्यार्थीहरू पास गरिदिएको छैन। त्यही भएर तपाईँहरू निर्धक्क भएर सबैभन्दा सुरुमा चाहिँ तपाईँलाई मैले के भन्न चाहेको भन्दाखेरि स्किल टेस्टमा फ्यालिन्छ कि हामी फ्यालिन्छौँ कि भन्ने जुन चान्सेस छ त्यो चान्सेस एकदम थोरै भएको कारणले गर्दा सबैभन्दा सुरुमा मेन तपाईँलाई पास गर्न भनेको युबिटी एक्जाम चाहिँ पास गर्न गाह्रो हुने गर्दछ। त्यो तपाईँहरूले पास गरिसके पछाडि चाहिँ तपाईँले फेरि सबैभन्दा सुरुमा कलर भिजन चाहिँ एकचोटि आफूमा छ कि छैन त्यो चेक गर्नुहोला। र बाँकी जुन तपाईँले गर्नुपर्ने छ, छाकिसके तयारी गर्नुपर्ने छ, त्यसै गरी तपाईँको हाइट वेटका कुरा छ, त्यसै गरी जुन ह्यान्ड पावर जुन ब्याक पावर छ त्यो तपाईँहरूले गर्नुपर्ने त्यो प्र्याक्टिस छ, तपाईँको कति ह्यान्ड पावर ब्याक पावर पुग्छ त्यो तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। अनि त्यसै गरी जुन टुल्सहरू जुन चिन्नुपर्ने छ त्यो टुल्सहरू चिन्नु होला र तपाईँको जुन फिटिङमा भर्नु भएको छ कि त्यसै तपाईँले चाहिँ मेसरमा भर्नु भएको छ कि अथवा त्यो फर्म भर्दाखेरि कुन सब क्याटेगोरी भर्नु भएको छ त्यो अनुसार तपाईँहरूले चाहिँ प्रिपरेसन गरेर जानुभयो भने तपाईँहरू निर्धक्कसँगले पास हुन सक्नुहुन्छ। र जुन अब हाम्रो रह्यो स्किल टेस्ट कहिलेदेखि हुन्छ त भन्ने सम्बन्धमा चाहिँ अब इपिएस शाखा गोर्खोले चाहिँ जहाँसम्म लाग्छ अब 2-3 दिनभित्रमा चाहिँ तपाईँको स्किल टेस्ट चाहिँ कहिले हुन्छ भनेर चाहिँ एउटा नोटिस जानकारी गराउँछ। र त्यो नोटिस जानकारी गराइसके पछाडि तपाईँको लगभग अब हामीले हेर्ने भने तपाईँहरूको 15-20 दिन पछाडि चाहिँ जति तपाईँहरू पास हुनुभएको छ 8,965 जना उहाँ विद्यार्थीहरूको चाहिँ स्किल टेस्टको चाहिँ उहाँहरूले चाहिँ चरणबद्ध रूपमा चाहिँ दिनमा लगभग जहाँसम्म लाग्छ 1000 जनाको हिसाबले नै स्किल टेस्ट गराउँछ होला। त्यही भएर तपाईँहरूले मेन ध्यान दिनुपर्ने कुरो भनेको चाहिँ स्किल टेस्टमा फ्यालिन्छ कि भनेर तपाईँहरू चाहिँ डराउनु भन्दा पनि मैले जहाँसम्म लाग्छ धेरै फ्याल्दैन। त्यही भएर तपाईँहरू जस आफ्नो लागि चाहिँ राम्रोसँगले स्किल टेस्टको प्रिपरेसन गरेर तपाईँहरू एक्जाम दिन जानु होला भन्दै आज चाहिँ मैले जुन स्किल टेस्ट सम्बन्धी कहिले हुन्छ र स्किल टेस्टमा फ्याल्न सक्ने सम्भावना कति छ भन्ने विषयमा तपाईँलाई जानकारी गराउँदै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियो बारेमा के बुझ्नु कमेन्ट गर्नुहोला। त्यसै गरी हाम्रो च्यानल नयाँ हुन्छ भने हाम्रो च्यानल पनि तपाईँहरूले सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। अझै तपाईँहरूलाई चाहिँ इपिएस टपिक सम्बन्धी के बुझ्नुपर्ने छ भने भिडियोको मुनि तपाईँहरूले कमेन्ट गर्नुहोला भन्दै जति पनि तपाईँहरू स्किल टेस्ट दिँदै हुनुहुन्छ उहाँ विद्यार्थीलाई चाहिँ स्किल टेस्टमा पनि सफलताको शुभकामना दिँदै आजको लागि मैले भिडियो अन्त गर्न चाहेँ। हस् त, धन्यवाद।